हेलो, हेलो। विद्यार्थी मोर्चाका प्रेसिडेन्ट श्री सोनाम छोपेल शेर्पाज्यू, कृपया गरेर तपाईँ स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। विद्यार्थी मोर्चाका अध्यक्ष श्रीमान सोनाम छोपेल शेर्पाज्यू, कृपया गरेर स्टेजमा आइदिनु होला।
Hello, hello. र म हाम्रोमा एप्रुभ भएको, हेलो, हाम्रोमा एप्रुभ भएको लिस्ट म यहाँनिर पढ्न गइरहेको छु र यही अनुसारले हाम्रो स्टेज म्यानेजमेन्टमा जो जो हुनुहुन्छ युवाहरू, तपाईँहरूले त्यो तयार गरिदिने म अनुरोध गर्न चाहन्छु। हाम्रो प्रोग्राममा आजको विशेष मुख्य केन्द्रबिन्दु भनेको सम्माननीय मुख्यमन्त्रीज्यूको सम्भाषण रहनेछ र आजको यस प्रोग्राम सञ्चालनमा म लगायत मसँग साथ दिनुहुँदैछ श्री युगेन तामाङज्यू, जो भर्खरै पार्टीको स्पोक्सपर्सनमा नियुक्त हुनुहुन्छ। हामी दुईजनाले यो कार्यक्रम सञ्चालन गर्ने पार्टीले अभिभार दिएको छ र कार्यक्रम सूची यस प्रकार छ। हामीले अहिले सम्माननीय मुख्यमन्त्रीज्यूको यहाँनिर आगमन हुनेछ। हामीले 10 बजी राखेको थियौँ, तर अलिकति विलम्ब चलिरहेको छ। त्यसपछि दीप प्रज्वलन हुनेछ। दीप प्रज्वलनमा जसलाई जिम्मा दिएको छ उहाँहरू तयार भएर बसिदिनुहोस्। त्यसरी नै माल्य अर्पण यहाँनिर अर्गनाइजिङ कमिटीमा हाम्रो श्री कुङ्गा निमा लेप्चाज्यू, श्री सोनाम लामाज्यू, श्री अरुण उप्रेतीज्यू, श्री सञ्जित खरेलज्यू, उहाँहरूले गर्नुहुनेछ। त्यसपछि नारी विङबाट सम्माननीय मुख्यमन्त्रीज्यूलाई माल्य अर्पण अनि युथ विङबाट नि माल्य अर्पण हुनेछ। र त्यसको साथसाथमा यहाँ खदा ल्याइएको छ, पार्टीको खदा। नारी विङले यो तिनटै स्टेजमा हुने सम्पूर्ण डिग्निटरिजहरूलाई लाउनुहुनेछ। र त्यसरी नै तपाईँको अर्गनाइजेसन टिमबाट, एसकेएम पार्टीको अर्गनाइजेसन विङबाट श्री पवित्र मानवज्यू, जेकब खालिङज्यू अनि श्री कर्मा सुब्बाज्यू अनि उहाँको टोलीले यहाँ सम्माननीय मुख्यमन्त्रीज्यूलाई माल्य अर्पण गर्नुहुनेछ। त्यसरी नै एसआरसी प्रेसिडेन्ट अनि जेनरल सेक्रेटरी उहाँहरू दुई दुईजना सम्पूर्ण कलेजबाट आउनुभएको छ, उहाँहरूले नि माल्य अर्पण गर्नुहुँदैछ। त्यसरी नै यहाँ विभिन्न सङ्घ संस्थानहरू हुनुहुन्छ, उहाँहरूको मैले अघि नै नाम पढिसकेको छु र उहाँहरू लगभग 18वटा सङ्घ संस्थानहरूले माला लाउनुहुनेछ। यो माला लाउने कार्यक्रममा विशेष गरेर हाम्रो कोअर्डिनेटर्स जो स्टेजमा हुनुहुन्छ उहाँहरूले तीव्रतापूर्वक यसलाई म्यानेज गरिदिने म अनुरोध गर्न चाहन्छु। कसैले अविलम्ब नगराइदिने र माला लाउँदाखेरि केवल तपाईँहरूले माला लगाइदिने, खदा लाउने, तपाईँहरूको अर्गनाइजेसनको खदा बुके लगाइदिने, अन्य कुरा एप्लिकेसन कसैले पनि सबमिट नगरिदिने, अन्य कुनै पनि कुराहरू नराखिदिने पनि यहाँबाट स्पष्टसँगले म भन्न चाहन्छु। त्यसरी नै माल्य अर्पणमा यहाँनिर हाम्रोमा लगभग 18वटा अर्गनाइजेसनहरू छ र उहाँहरूले लाउनुहुनेछ। त्यसरी नै तपाईँको welcome speech by Shrimati Amrita Subba, जिल्ला पञ्चायत माङसिला हुनुहुन्छ। 10 मिनटको टाइम दिनेछौँ। उहाँले 10 मिनटभन्दा कम समयमा आफ्नो welcome speech दिनुहुनेछ। त्यसरी नै presentation of gratitude by representatives of Panchayat and Zilla Panchayat to Honourable Chief Minister, उहाँहरूको लिस्ट मेरोमा आइसकेको छ, उहाँहरू पनि तयार बसिदिने। उहाँहरूको यहाँनिर 6 जनाको लिस्ट आएको छ र धनमाया छेत्री, यदुनाथ छेत्री, केडी काफ्लेज्यू, कान्छिला भुटियाज्यू, कर्मा पिन्चु भुटियाज्यू, मिकमा अङ्कित लेप्चा, लाक्पा कागते, धनमाया राई, डाक्टर सुभाष, रबिन तामाङ, कुमार मगर, फुर्बा भुटिया, उहाँहरू तयार भएर उहाँहरूले एकै साथमा आफ्नो खदा, एउटा खदा लगाइदिने।
म अनुरोध गर्न चाहन्छु। त्यसरी नै युएलबीको पनि हाम्रोमा नाम आइसकेको छ। युएलबीको उहाँहरूले टोकन अफ लभ दिनुहुन्छ। निलु छेत्री, छिरिङ पाल्देन भुटिया, गणेश राई, पवित्र मानव, देवेन्द्र शर्मा, सुरेश तामाङ अनि सञ्जीव खाती, उहाँहरू पनि तयार बसिदिने म अनुरोध गर्न चाहन्छु। त्यसरी नै न्यू जोइनिङमा श्री छिरिङ ठेन्डु भुटिया चुम्बुङबाट हुनुहुन्छ। त्यसरी नै श्री विजय, हामीले 3 जना मात्रै जोइनिङ गराउँदैछु, विजय सुनवारज्यू हुनुहुन्छ। त्यसरी नै सिके राईज्यू मल्लीबाट सिके राईज्यू हुनुहुन्छ, उहाँहरू पनि तयार बसिदिने म अनुरोध गर्न चाहन्छु। त्यसरी नै यो भोट फर एसकेएमको स्टिकरको यहाँनिर हामी विमोचन गर्न गइरहेको छौँ, त्यो पनि प्रेस एन्ड पब्लिसिटी टिमले तयार पारिदिने म अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि म्यागजिन रिलिज छ, उन्नति र प्रगतिका तस्बिरहरू, book release birds of Sikkim, त्यहाँदेखि तपाईँको यो उहाँ कारजङ दावाले लेख्नु भएको छ। त्यसरी नै श्री पूजन राईज्यूकोबाट सानो स्पिच छ। त्यसरी नै श्रीमती माया प्रधानज्यूकोबाट सानो स्पिच छ। त्यसरी नै speech by chief guest Shri Prem Singh Tamang गोलेज्यू हुनेछ। र हामीले हाम्रो सोच अनुसारले सम्माननीय मुख्यमन्त्रीज्यूलाई 12:15 माइक दिने हामीले कोसिस गरेका छौँ। यो जति हाम्रोमा सूची छ, तपाईँहरूले कृपा गरेर, म अघिबाटै भन्दैछु, कृपा गरेर अविलम्ब नगरिदिने। हामी एकखेप नाम पढ्नेछौँ, रिपिट गर्ने छैनौँ। त्यही कारणले गर्दा तपाईँहरू नाम पढ्दाखेरि चाहिँ तपाईँहरू आइदिनुहोस्। नारा एकैछिन लगाइदिनुहोस्।
It's Bad G, JSKM.
देवी नआएकै छु।
This song is dedicated to all the SKM lovers, SKM party, all the Janta, JSKM forever. खोजेर नि पाउँदैनौ हे गोले जस्तो नेता, चाहेर नि छोड्दैनौ हे गोले जस्तो नेता, खोजेर नि पाउँदैनौ हे गोले जस्तो नेता, चाहेर नि छोड्दैनौ हे गोले जस्तो नेता। जय जय बम बम बोल्ले आउँछ पिएस गोले, गोलेको सरकार अवश्य नै जोडिने। सिक्किम बचाऊ, सिक्किम बनाऊ, सिक्किमको हितमा इतिहास रचाउँ है, आवाज उठाउँ है, नारा लगाउँ है, गाउँघर छिमेकी सबलाई भनौँ है। भोट केमा एसकेएममा, भोट केमा टेबल ल्याम्पमा, हरियो रातो बगुवा बिचमा ल्याम्प, तिन रङ्गे झन्डा छ, गाडीमा सरर झन्डा नि फरर, गोलेको फ्यान आउँछ। हरियो रातो बगुवा बिचमा ल्याम्प, तिन रङ्गे झन्डा छ, गाडीमा सरर झन्डा नि फरर, गोलेको फ्यान आउँछ। जेजेएसकेएम, जेजेएसकेएम, हाम्रो नेता गोले, जेजेएसकेएम, जेजेएसकेएम, सरकार दुःख बुझ्ने, जेजेएसकेएम, जेजेएसकेएम, नारा यही गुन्छ, जेजेएसकेएम, जेजेएसकेएम, सारा सिक्किम सँग छ। अँध्यारोमा उज्याली जस्तै एसकेएम पार्टी, जेजेएसकेएम फेरि आउँछ बत्ती बाली, ल्याउँछ गरिबको घरमा खुसियाली, टेबल ल्याम्प हाम्रो चिनारी, पूर्व पश्चिम उत्तर दक्षिण सबको एउटै स्वर, जनतालाई मनपर्छ गोले सरकार, विभिन्न भाषा अनि विभिन्न जाति, एकै भई एउटै आवाज गोले सरकार। डाइहार्ड फ्यान कति छन् गोले साहबको, हाम्रो एसकेएम पार्टी चल्छ युगौँ युगौँ, अब डराउँदैनौ त्यसै हराउँदैनौ, होइन मोमबत्ती टेबल ल्याम्प त्यसै विलिन हुनौ। हिरा मोती जति फिका सुन चाँदी बकवास, हाम्रो नेता खास, जनताले रुचाएको गरिबको दुःख हर्ने हाम्रो गोले साहब, जनताको पसन्दको पार्टी हाम्रो एसकेएम, जनताको माग पुरा गर्ने जेजेएसकेएम, खोजेर नि पाउँदैनौ हे गोले जस्तो नेता, चाहेर नि छोड्दैनौ हे गोले जस्तो नेता, खोजेर नि पाउँदैनौ हे गोले जस्तो नेता, चाहेर नि छोड्दैनौ हे गोले जस्तो नेता।
एक एकजना मात्रै आउनु।
देवी नआएकै छु।
सलिड एसकेएमको गीत लिएर यहाँ साइडबाट गीत गाइदिनु सक्नुहुनेछ। कार्पेट ओछ्याउन्जेलसम्म तपाईँ जहाँ पनि हुनुहुन्छ, वरुण ठकुरीज्यू उहाँ यहाँ एक साइडबाट गीत गाउनु सक्नुहुनेछ। र नारा लाउने टिम एकैछिन बाहिर बसिदिनुहोस्, यहाँनिर कार्पेट बिछाउनु पर्नेछ। युगेन तामाङ जहाँ पनि हुनुहुन्छ झट्टै आइदिनुहोस्। वरुण ठकुरीज्यू जहाँ पनि हुनुहुन्छ आफ्नो गीत प्रस्तुत गरिदिनुहोस्। जोरदार तालीले स्वागत गरौँ श्री वरुण ठकुरीज्यू।
Hello, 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 check, hello.
यो कार्पेट ओछ्याएपछि हाम्रो भोलिन्टियर्सले केवल नारा लाउने टिमलाई मात्र भित्र राखिदिनुहोस्, अरूलाई भित्र इन्टरटेन नगराइदिनुहोस्। धन्यवाद।
Hello, hello, check. Hey, hello, hello. Check.
25 वर्ष राज के गरे हो, गरिबको पैसा कति लुट्यो हो, कोपा चढिरहेको छ चिल्लो गाडीमा, पैसा जति यहाँ सबै खाडीमा, लुटपाट भइरहेको, कुटकाट भइरहेको, के भइरहेको यहाँ बुझ्न सक्दिनँ, तर मन्त्रले नि यहाँ केही नै हुँदैन। सानो उमेरमा नै बुझिदिए राजनीतिकोले सरकार यहाँ एकदमै दामी, तर एक दुईजना यहाँ एकदम हरामी, तर एक दुईजना कसम एकदम हरामी। एउटा अनुहारमा यहाँ 10वटा बेस चलिरहेको छ, यहाँ गान्धीको रेस चलिरहेको छ, कसम यहाँ गान्धीको रेस
चलिरहेको छ, यहाँ गान्धीको रेस।
हाम्रो सरकारलाई पहिला लागेको थियो यहाँ केस ठिकठाक छ, तर भाइ ठिकठाक छ। बम बम बोले यहाँ जय गोले, मासु टोक्नेले अब यहाँ खान्छ कोले, साइड लाउका हुन्छ यहाँ सबै झोले। हाम्रो सरकारले के गरे देखिरहेको, बेलुकासम्म जनतालाई यहाँ भेटिरहेको, सिक्किममा कस्तो कस्तो घटना भयो, हाम्रो सरकार अगाडि यहाँ खटिरहेको, हाम्रो सरकार अगाडि
हो कि होइन खटिरहेको, हाम्रो सरकार अगाडि खटिरहेको।
शैतान पछि यहाँ भगवान आयो, गरिबले आवाज उठाउन पायो, एसकेएम भनेको नै यहाँ शान्ति हो, ल्याएको देशमा हामीले क्रान्ति हो। 24मा नि हाम्रो सरकार आउनै पर्छ, 24मा नि हाम्रो सरकार आउनै पर्छ, 24मा नि हाम्रो सरकार
आउनुपर्छ।
हामी जनता मिली देखाउनु पर्छ कसको सरकार राम्रो, यहाँ देखिरहेको गिद्धहरूले बाटो यहाँ छेकिरहेको, पूर्व पश्चिम अनि यहाँ उत्तर दक्षिण, हाम्रो पार्टीको गुणगान हुनुपर्छ, हाम्रो पार्टीको गुणगान हुनुपर्छ, हाम्रो पार्टीको गुणगान हुनुपर्छ।
चेक।
पहिलाको नेताको यहाँ भाषण चर्को, काम गर्दा चाहिँ यहाँ एकदम कलोरी नक्को, बटु भन्दै उफ्रिरहेको, यसलाई बट्टु भन्दैन नि भन्छ नि युथ एजुकेटेड पर्सन भनी राम्ररी बुझ, एजुकेटेड पर्सन भनी राम्ररी बुझ।
ए
पनि कसैको यहाँ दाइ हो,
कसैको लागि यहाँ भाइ हो, गुरु बिना ज्ञान यहाँ कहिले हुँदैन, ज्ञान बिना गुरु पनि कहिले पाउँदैन। धरतीमा बसेर आकाश हुँदैन, हाम्रो गोले सरकार नै हो भगवान, हाम्रो टेबल ल्याम्प नै हो पहिचान, हाम्रो झन्डा नै हो यहाँ पहिचान। युद्ध खेल्ने भनी खुला छ मैदान, युद्ध खेल्ने भनी खुला छ मैदान। बम बम बोले, बम बम बोले।
एउटा सानो सूचना र महत्त्वपूर्ण सूचना, प्रहरी बलले यो भित्र पण्डालमा यो साइड साइडबाट पस्नु दिनुहोस् तपाईहरुले जनता जनार्दनलाई, र तपाईहरुले नरोकिदिने यहाँबाट आह्वान आएको छ। र तपाईहरु जति पनि बाहिर हुनुहुन्छ, रिसेप्सनमा अलिकति भिड भएको देखिँदैछ र जति पनि हाम्रो जनता जनार्दनहरू हुनुहुन्छ तपाईहरु आएर चेयरमा बसिदिने अनुरोध गर्न चाहन्छु। जति पनि जनता जनार्दन हुनुहुन्छ तपाईहरु कृपा गरेर चेयरमा आएर बसिदिने र हाम्रो भोलिन्टियर्सहरूले, किनभने अहिले हचपच हुन्छ र चेयरहरूमा तपाईहरुलाई बस्नु अलिकति असुविधा हुँदा असहज होला, त्यही कारणले गर्दा तपाईहरुलाई अहिले जो भित्र बस्नु चाहनेहरू हुनुहुन्छ तपाईहरुले कृपा गरेर छोडिदिनुहोस्। हाम्रो प्रहरी महोदयहरूलाई म जानकारी दिन चाहन्छु। र बाहिर हुनेहरू जो खाना खाइसक्नु भएको छ तपाईहरु कृपा गरेर भित्र पण्डालभित्र आएर बसिदिने अनुरोध गर्न चाहन्छु। र एकछिनको लागि मन हाम्रो खुसी छ बजाइदिनुहोस्। र एकैछिन हाम्रो उपलब्धिको भिडियो यहाँ प्ले गरिदिने म अनुरोध गर्न चाहन्छु। नभए हाम्रो आमा स्किमको एउटा फिल्म छ, त्यो फिल्म पनि प्ले गर्नु सक्नुहुनेछ। आमा स्किमको फिल्म या त हाम्रो यो हाम्रो उपलब्धिको फिल्म एकैछिन नारा लाउने टिमहरू तयार हुन्जेलसम्म त्यो प्ले गर्नु सक्नुहुनेछ। तपाईहरु सबैले यहाँ अगाडि एलइडीमा हेर्नु सक्नुहुनेछ हाम्रो उपलब्धिहरू। यो चाहिँ तपाईहरुले आज यहाँ बुझेर गएर जसले एसकेएमले केही गरेर एसकेएमकोबाट केही भएको छैन भन्नेहरूलाई जवाब चाहिँ तपाईहरुले यहाँ हेरेर यो सुनेर दिनुपर्छ कति विकास भएको छ भन्ने कुरा। हाम्रो पार्टीको सोसियल मिडियाहरू चाहिँ अलिकति हाम्रो इन्डिपेन्डेन्ट प्रेसलाई जग्गा दिने म अनुरोध गर्न चाहन्छु। हाम्रो सोसियल मिडिया, पार्टीको सोसियल मिडियाहरू चेयरमा नबसेर बाहिर सेल्फी बुथहरू मोनिटरिङ गरिदिनुहोस्। जनतालाई हाम्रो पेज लाइक गर्नु, सब्सक्राइब गर्नु इन्करेज गरिदिनुहोस्। र इन्डिपेन्डेन्ट मिडियालाई हाम्रो दुईटा पार्ट छ, एउटा लेफ्ट र राइटपट्टि छ। राइटपट्टि तपाईँहरू सोसियल मिडियाको कोही पनि नबसिदिनुहोस्।
नमस्ते म्याडम। नमस्ते म्याडम, गीता म्याडमले तपाईँलाई भेट्नु भन्नुभएको थियो, त्यसैले आएको नि। ए हजुर, बस्नुहोस् न दिदी।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू।
नारी सम्मानमा एसकेएम सरकारले के गर्यो सुनौ।
राज्यको 767 वटा सरकारी स्कुलहरूमा 40 देखि 60 वर्षको उमेरका आमाहरूलाई दिवा भोज बनाउने काममा नियुक्त गरिनेछ। उनीहरूलाई मासिक वेतनको प्रावधान रहनेछ।
आशा कर्मीहरूको मासिक वेतन 6000बाट बढाएर 10,000 गरियो।
सिक्किमका विवाहित महिलाहरूका लागि आमा योजना सुरु गरिएको छ। यस योजना अन्तर्गत सरकारले राज्यका सबै आमाहरूलाई प्रति वर्ष 20,000 रुपियाँ प्रदान गर्नेछ। आगामी वर्षदेखि यस रकमलाई बढाएर 40,000 गरिने घोषणा गरिएको छ।
बहिनी योजना, विद्यालयहरूमा सेनिटरी न्यापकिन भेन्डिङ मसिनको स्थापना गरिने घोषणा।
वात्सल्य योजना इन भिट्रो फर्टिलिटी IVF उपचारको निम्ति जय जन्म नभएका दम्पतिको निम्ति 3 लाख रुपियाँ अनुदान प्रदान गरिने।
विधवा भत्ता प्राप्त गर्नेहरूको उमेरलाई 40 वर्षबाट घटाएर 21 वर्ष गरियो।
स्वयं सहायता समूह र ग्रामीण प्रशासनिक सहायकहरूलाई 5000 वटा ल्यापटप अनि स्वयं सहायता समूहका सदस्यहरूलाई 116 वटा सिलाइ मसिन उपलब्ध गराइयो।
नारीहरूलाई अझ सशक्त बनाउन स्वयं सहायता समूहहरूलाई 20,004 जना सरकारी विद्यालयका विद्यार्थीहरूको युनिफर्म सिलाउने काम दिइयो।
ठेकापट्टा अनि सप्लाईको काममा महिला उद्यमीहरूलाई प्रोत्साहित गर्न र सशक्त पार्न महिलाहरूका निम्ति निम्न सुविधा लाभहरू प्रस्तावित गरिएको छ।
5 करोड रुपियाँसम्म ठेका पट्टाको कामका लागि कुनै अग्रिम राशि भुक्तान गर्नुपर्ने छैन। 5 करोड रुपियाँदेखि 10 करोड रुपियाँसम्मको ठेका पट्टा कामको लागि 50% अग्रिम राशि।
महिला होमगार्डहरूलाई 180 दिनसम्मको मातृत्व बिदा प्रदान गरिने निर्णय सरकारले लिएको छ।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू।
सरकारी कर्मचारीको निम्ति सहयोग गर्ने क्रममा एसकेएम सरकारले के गर्यो सुनौ।
सरकारी विद्यालयहरूलाई जमिन दान दिने जमिनदाता कर्मचारीहरूको अस्थायी नोकरी भए उनीहरूको 3 वर्षमा स्थायी गरिने नीति निर्धारण गरिएको छ।
सरकारले एडहक एमआर कन्ट्र्याक्टको आधारमा काम गर्ने कर्मचारीहरूलाई एमएमएसएसवाई अन्तर्गत 2.5 लाख रुपियाँको सहयोग राशि घोषणा गरेको छ। यो सहयोग पहिला उपलब्ध गराइने गरेको थिएन।
कुल 143 जना जीआरएस, एपिओहरू अनि अन्यको स्थायीकरण गरियो।
एमजी नरेगाका अर्धकुशल श्रमिकहरूको दैनिक ज्याला 177 रुपियाँदेखि बढाएर 320 गरिएको छ अनि कुशल श्रमिकहरूको दैनिक ज्याला 335 रुपियाँ गरिएको छ।
विगतको सरकारले पाँचौं वित्तीय आयोगले अनुमोदन गरेको बढ पैसा राशि 4 किस्तामा दिने व्यवस्था गरेको थियो, तर एसकेएम सरकार गठन हुने बित्तिकै सम्पूर्ण कर्मचारीहरूलाई एकै मुष्टमा बढ पैसा प्रदान गरिएको छ।
विगतको सरकारले पक्षपात गरेर कर्मचारीहरूको प्रमोसन गर्ने प्रथा अपनाएको थियो भने एसकेएम सरकार गठन भएपछि बिना पक्षपात समय भएपछि सबैको प्रमोसन हुने नीति लागू गरिएको छ।
सिक्किम सरकार अधीनस्थ विभिन्न विभागहरूमा कार्यरत अस्थायी कर्मचारीहरूलाई 8 वर्षमा स्थायी गर्ने पुख्ता कानुन बनाइएको छ।
दिल्लीमा कार्यरत आईआरबी कन्स्टेबलहरूको रासन भत्ता वृद्धि गरी रुपियाँ 2000 देखि रुपियाँ 2900 बनाइयो।
राष्ट्रिय स्वास्थ्य मिसन, राज्य आयुष मिसन, सिक्किम राज्य एड्स नियन्त्रण सोसाइटी, समग्र शिक्षा अन्तर्गत समूह सी अनि डी का अशिक्षण कर्मचारी, एमजी नरेगा अन्तर्गतका जीआरएस, एपिओ अनि अन्य विभिन्न विभागका अस्थायी कर्मचारीहरूलाई स्थायी गरिएको छ।
8 वर्षको सेवा पूरा भएपछि सिक्किम पुलिसमा कार्यरत सिक्किम पुलिस फ्लोवरहरूलाई कन्स्टेबलको रूपमा पदोन्नति गर्ने नियम बनाइएको छ।
चिकित्सा अधिकारीहरूको मासिक समेकित वेतन 45,000 रुपियाँबाट बढाएर 55,000 रुपियाँ गरियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू।
खेल क्षेत्रमा एसकेएम सरकारले के गर्यो सुनौ।
पोक्लोक कामराङ निर्वाचन क्षेत्र अन्तर्गत खिचुडुम्रामा तरुणदीप राई आर्चरी एकाडेमी निर्माणको निम्ति भूमि पूजन एवं शिलान्यास गरी कार्यको शुभारम्भ गरिएको छ।
बक्सिङ खेलमा ठूलो योगदान दिने बक्सर जसलाल प्रधानको नाममा जसलाल प्रधान बक्सिङ एकाडेमी स्थापना गर्ने घोषणा गरिएको छ।
सिक्किममा पहिलो पल्ट भव्यताको साथमा आयोजन गरियो सिक्किम प्रिमियर लिग। फुटबल खेलबाट राज्यलाई उचाइमा पुर्याउने सरकारको लक्ष्य।
पूर्वको एसडीएफ सरकारले नाम्चीमा निर्माणाधीन भाइचुङ स्टेडियमलाई लथालिङ्ग अवस्थामा छोडेको थियो भने एसकेएम सरकार गठन हुन साथ यसको निर्माण कार्य सुरु गरेर 31 अक्टोबर 2021 को दिन उद्घाटन गरी खेल प्रेमी साथै सम्पूर्ण सिक्किमवासीलाई समर्पित गरियो।
फिफा अन्डर 17 विश्वकपको निम्ति 3 जना सिक्किमे महिला खेलाडीहरू भारतीय टोलीका निम्ति छनौट।
ओलम्पिक खेलमा स्वर्ण पदक हासिल गर्ने राज्यका खेलाडीलाई 2.5 करोड रुपियाँ, रजत पदकका लागि 1.5 करोड अनि कांस्य पदक प्राप्त गर्ने खेलाडीलाई 1 करोड रुपियाँ प्रदान गर्ने घोषणा गरिएको छ।
मुख्यमन्त्रीद्वारा खेल अवार्डको घोषणा गरिएको छ।
जसमा उत्कृष्ट खेलाडी मध्ये प्रथम हुनेलाई 5 लाख रुपियाँ, दोस्रोलाई 3 लाख रुपियाँ अनि तेस्रो हुनेलाई 2 लाख रुपियाँ प्रदान गरिनेछ। पाल्जर स्टेडियमको नवीनीकरण तथा अन्य थप सुविधाहरूको निर्माण गरियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू।
पर्यटन क्षेत्रमा एसकेएम सरकारले के गर्यो सुनौ।
ग्रामीण पर्यटनलाई बढावा दिन सरकारले मेगा होमस्टे योजनाको अवधारणा राखेको छ। यस योजना अन्तर्गत 1000 वटा जातीय धरोहर बोकेका होमस्टे निर्माण गरिने योजना छ।
लेकसेप स्थित किरातेश्वर मन्दिर तथा यस परिसरमा आवश्यक पूर्वाधार विकासका निम्ति राज्यको पर्यटन विभाग अन्तर्गत ठूलो योजना सञ्चालन गरिने योजना छ। यसको निम्ति सरकारले लगभग 90 करोडको धनराशि अनुमोदन गरिसकेको छ।
छिमेकी राष्ट्र नेपालको पूर्वीय भागका केही मनमोहक सुन्दर पर्यटन स्थलहरूलाई जोड्ने पश्चिम सिक्किममा पर्यटन गन्तव्यहरू खोलिने।
पश्चिम सिक्किम उत्तरेको चिवा भन्ज्याङ मार्फत नथुला व्यापार करिडोर जस्तै नयाँ व्यापार करिडोर सुरु गरिने।
पारुहाङ साप्तेन माङहिम राई सांस्कृतिक एवं पर्यटन केन्द्र राङ्काको निर्माण कार्य पूरा गरी अहिले सञ्चालित छ।
पश्चिम सिक्किमको सोरेङ चाखुङ अन्तर्गत मलबासेमा एकीकृत विकास अनि भव्य अतिथि गृहको निर्माण कार्य भइरहेको छ।
हेलो, र सम्माननीय मुख्यमन्त्रीज्यूको यहाँनिर आगमन हुने लागेको छ।
जोरथाङमा भव्य नेपाली भवन निर्माणको काम धमाधम भइरहेको छ।
अहिले ओएसिस क्याफे उहाँ आइसक्नु भएको छ र विशेष गरेर नारी शक्तिका टिम जो उहाँको स्वागतमा गेटमा हटाउनु भएको छ।
सिक्किमको पर्यटन गन्तव्यलाई विश्वमै परिचित गराउने उद्देश्यले सिक्किम फिल्म नीति अन्तर्गत 25 लाख रुपियाँ अनि 1 करोड रुपियाँको गरिएको छ।
विशेष गरेर नारी शक्तिका टिम जो गेटमा टीका लाउने अनि उहाँलाई स्वागत गर्ने टिम तयार भएर बसिदिने म अनुरोध गर्न चाहन्छु।
यस अन्तर्गत लघु फिल्मका लागि 25 लाख अनि फिचर फिल्मको निम्ति 1 करोड रुपियाँ राखिएको छ, जसमा 70%
त्यसरी नै युवा शक्तिको टिम जो भोलिन्टियर्सहरू हुनुहुन्छ, पुरानो गेटमा तपाईँहरू तत्पर भएर बसिदिनुहोस्। उहाँहरूलाई पनि यो जानकारी दिन चाहन्छु।
पर्ने अनि फिल्मको अधिकांश दृश्यमा सिक्किमको पर्यटन गरिएको।
सम्माननीय मुख्यमन्त्रीज्यू माइनिङ क्रिकेट ग्राउन्ड क्रस गरिसक्नु भएको छ। तपाईँहरू सबै तयारी भएर बसिदिनुहोस् र स्टेज म्यानेजमेन्टमा अनि पब्लिसिटी टिम सबै रेडी भएर बसिदिनुहोस्। स्टेज म्यानेजमेन्टमा हाम्रो जति पनि मैले नाम लिएको छु उहाँहरूले प्रोग्राम लिस्ट अनुसारले सबैलाई तयार भएर बनाइदिनुहोस्, राखिदिनुहोस्। किन भन्दाखेरि हामी लगभग 1 घन्टाको विलम्बमा चलिरहेका छौँ।
पार्टीको सबै मोर्चामा प्लान गर्न सक्ने अनि अवतरण गर्न सक्ने सुविधा उपलब्ध गराउँदै हवाई सेवा सुचारू।
त्यो 1 घन्टा हामीले पुर्ताल गर्नुपर्नेछ। जति पनि स्पिकर्सहरू भयो, जति पनि सम्माननीय मुख्यमन्त्रीज्यूलाई लाउने खदाहरूको टिम तपाईँहरूले लिस्ट अनुसारले तयार पारिदिनुहोस्। हामी एकैपल्ट मात्रै पढ्नेछौँ। तपाईँहरू आएर फटाफट आफ्नो माला खदा लगाइदिनुहोस्। र अर्को कुरा, जो पनि रिप्रेजेन्टेसनहरू यहाँनिर खदा लाउनु आउनुहुन्छ, माला लाउनुहुन्छ, तपाईँहरूले कुनै पनि एप्लिकेसन अनि तपाईँहरूले बातचित नगरिदिनुहोस्। यो चाहिँ कृपा गरेर तपाईँहरूलाई बिन्ती छ। किन भन्दाखेरि आज हाम्रोमा समय एकदमै कमी छ। चुनाव अगाडिको यो सबैभन्दा ठुलो एसकेएम पार्टीको जनसभा भएको कारणले गर्दाखेरि आजको जनसभा विशेष गरेर सम्माननीय मुख्यमन्त्रीज्यूको सम्भाषण रहनेछ। त्यसैले गर्दाखेरि जति पनि कोअर्डिनेटर्स हुनुहुन्छ या तपाईँको एरेन्जमेन्ट अनि म्यानेजमेन्टमा हुनुहुन्छ, प्रोग्राम एरेन्ज अनि म्यानेज गर्ने, उहाँहरूले यो कुरा दिमागमा राखेर तपाईँहरूले त्यसलाई एरेन्ज गरिदिने। र गीतको विमोचनको लिस्ट र उहाँहरूको जुन चाहिँ विमोचन गर्दाखेरि कुन गीत बज्ने, सर्वप्रथम त सुनौलो सिक्किम थिम सङ छ, त्यो चाहिँ 1 नम्बरमा बज्नुपर्छ, त्यो चाहिँ सब डल्लै बज्नुपर्छ भने अरूलाई चाहिँ क्रमबद्ध रूपले यहाँ ल्याउनु पर्नेछ। त्यसको लिस्ट हामीले पाएको छैन, कल्चर विङले हामीलाई झट्टै दिने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, युएलबी अनि पञ्चायतको मेम्बर्सहरूले उहाँहरूले जुन रिप्रेजेन्टेसन चढाउनु हुँदैछ, जुन एक्नोलेजमेन्ट चढाउनु हुँदैछ, त्यो तयार राखिदिनुहोस्।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 4 वर्षको कार्यकालमा गरेका उल्लेखनीय कार्यहरू।
र
धार्मिक सांस्कृतिक पर्यटन गन्तव्यको विकास अन्तर्गत
स्टिकर जुन विमोचन हुन्छ त्यो प्रेस एन्ड पब्लिसिटी विङले तयार पारिदिनुहोस्। दुईटा तिनटा किताब, एउटा म्यागजिन उन्नति अनि प्रगतिका तस्बिरहरू त्यो रिलिज हुँदैछ, त्यो तयार पारिदिनुहोस्।
Birds of Sikkim and biography of Shri PS Golay by Karjang Dawa, mainly याक्सुमबाट हुनुहुन्छ, उहाँको विमोचन।
र सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री एवं पार्टी अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको यस खेल मैदानमा आगमन हुन गइरहेको छ। तसर्थ तपाईँ सम्पूर्णलाई हामी नम्र निवेदन गर्न चाहन्छौँ कि तपाईँहरू उहाँको स्वागतको निम्ति तयार भएर बसिदिनु म अनुरोध गर्न चाहन्छु। स्पेसली जति पनि युथ हुनुहुन्छ र नारी हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण तयार भएर बसिदिनु म अनुरोध गर्न चाहन्छु, किनभने केही क्षणमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री एवं पार्टी अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको आगमन यस खेल मैदानमा हुन गइरहेको छ, जुन चाहिँ यो आज ऐतिहासिक 12 फाउन्डेसन डे या 12औं स्थापना दिवसको उपलक्ष्यमा जुन चाहिँ यो भव्य रूपी कार्यक्रम गरिएको छ यस खेल मैदानमा, यसमा मुख्य अतिथिको रूपमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री एवं पार्टी अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको आगमन हुन लागिरहेको छ। तसर्थ तपाईँ सम्पूर्ण जो पनि हुनुहुन्छ यहाँ माल्य अर्पण गर्ने र अन्य कार्यक्रमको निम्ति तपाईँहरू सम्पूर्णलाई पनि म तयार भएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र केही क्षणमा मुख्य अतिथिको आगमन पश्चात हामी आजको यो कार्यक्रमलाई म अगाडि राख्न चाहन्छु। मुख्य अतिथि महोदयको आगमन पश्चात मञ्चमा उहाँको विराजमान भए पश्चात हामी दीप प्रज्वलन गर्नेछौँ र त्यस पश्चात विभिन्न अर्गनाइजेसनद्वारा उहाँलाई माला अर्पण गरिनेछ। माला अर्पण गरिनेछ हाम्रो अर्गनाइजेसनका सिनियर भाइस प्रेसिडेन्ट्सहरूसँग साथमा उहाँले। त्यस पश्चात नारी विङ हुनुहुन्छ, युथ विङ हुनुहुन्छ, एसआरसी प्रेसिडेन्ट्सको जेनरल सेक्रेटरी प्रेसिडेन्टहरू हुनुहुन्छ, Panchayat cell, all Sikkim Buddhist Association, all Bihari Kalyan Sangh, Ram मन्दिरका representative, seat cell, representation of 21 organization, विभिन्न समुदायका रिप्रेजेन्टेटिभ, फर्मर एमएलएज र प्रेजेन्ट एमएलएजको तर्फबाट पनि हाम्रो आजका मुख्य अतिथि महोदयलाई माल्य अर्पण गरिनेछ। तसर्थ तपाईँहरू सम्पूर्ण समयलाई याद राखेर तयार भएर बसिरहन म अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो स्वागत भाषण राख्नुहुँदैछ श्रीमती अमृता सुब्बा, जो जिल्ला पञ्चायत माङसिलाबाट हुनुहुन्छ। र त्यस पश्चात पञ्चायत र जिल्ला पञ्चायतले हाम्रो मुख्य अतिथि महोदयलाई ग्रेटिट्युडको निम्ति प्रेजेन्टेसन दिनुहुनेछ। अर्को हुनुहुन्छ युएलबिसबाट पनि उहाँलाई एउटा प्रेजेन्टेसन गरिनेछ। त्यस पश्चात मोमेन्टो साउथ डिस्ट्रिक्ट कमिटीबाट उहाँलाई दिइनेछ मुख्य अतिथि महोदयलाई। त्यस पश्चात जति पनि सङ्घ रिलिजियसको हाम्रोमा सूची आएको छ, तपाईँहरू पनि तयार भएर पार्टी अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङज्यू, जो आज यस कार्यक्रमको मुख्य अतिथि हुनुहुन्छ, उहाँको सम्भाषण रहनेछ। र अन्तमा धन्यवाद ज्ञापनको निम्ति श्री DK Chhetri, CLC general secretary West Paandam रहनेछ। हामी जति सक्दो समयलाई ख्यालमा राखेर हामी आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसर्थ जतिको पनि हामीले यहाँ नाम लिएका छौँ माल्य अर्पणको निम्ति र जति पनि म्युजिक र गीतको लन्चिङको निम्ति तपाईँहरू पनि तयार भएर बसिदिन म अनुरोध गर्न चाहन्छु। र फेरि पनि यो जति पनि सोसियल मिडियामा आज हाम्रो यस ऐतिहासिक प्रोग्राम ट्रेन्ड हुनुपर्नेछ, तसर्थ तपाईँलाई हामी यस मञ्चबाट नम्र निवेदन गर्न चाहन्छौँ, आफ्नो फेसबुक र इन्स्टाग्राम जति पनि सोसियल मिडिया ह्यान्डल्स तपाईँहरू चलाउनुहुन्छ त्यसमा स्टोरिज पोस्ट लगातार रूपमा हालिदिनु बस्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र अब फेरि हामी नारा लगाउनेपट्टि लाग्न चाहन्छौँ।
हेलो, र एउटा सूचना, र हाम्रो जति पनि यहाँनिर हाम्रो किताब बाँड्ने डिस्ट्रिब्युसन भोलिन्टियर्सहरू हुनुहुन्छ, क्यालेन्डर बाँड्ने भोलिन्टियर्स हुनुहुन्छ र ब्याच लाउने भोलिन्टियर्सहरू हुनुहुन्छ, तपाईँहरूले यहाँ आम सर्वसाधारणलाई ब्याच लगाइदिने म अनुरोध गर्न चाहन्छु। झट्टै तपाईँहरू ब्याच लगाएर, ठुलो ब्याच अब चाहिँ छातीमा लाउनुपर्छ, यो ठुलो ब्याच लगाएर चाहिँ हामी गजक्कसँगले हिँड्नुपर्छ र हामीले भन्नु पनि पर्छ, हाम्रो पार्टी एसकेएम, सिक्किमेको पार्टी एसकेएम, हाम्रो नेता पीएस गोले, हाम्रो नेता पीएस गोले, हाम्रो क्यान्डिडेट केवल पीएस गोले हो भनेर भन्नुपर्छ र केवल टेबल ल्याम्प हो भनेर हिँड्नुपर्छ। र तपाईँहरूलाई ब्याज दिँदैछ हाम्रो पब्लिसिटी टिमका हाम्रो एनबी गुरुङ अनि उहाँको सहयात्रीगणले अनि रम्फूका युवाहरूले त्यो ब्याज, किचेन अनि तपाईहरुको अरू पब्लिसिटीको जस्तो म्यागजिनहरू छ, त्यो म्यागजिनहरू तीव्र प्रकारले बाँडिदिने म अनुरोध गर्न चाहन्छु। ल फेरि एकपल्ट ल अघिको नारा, हाम्रो भरोसा,
पीएस गोले,
हाम्रो भरोसा, हाम्रो भरोसा। सबैले हात उठाएर हाम्रो भरोसा, हाम्रो भरोसा, युवाहरूको भरोसा, नारीहरूको भरोसा, जनताको भरोसा, सिक्किमेको भरोसा, सिक्किमेको भरोसा, सिक्किमेको भरोसा।
पीएस गोले,
हाम्रो माननीय गणहरूलाई नि म एकपल्ट रिक्वेस्ट गर्छु, हात उठाएर जोरदार, हाम्रो भरोसा, हाम्रो भरोसा, जनताको भरोसा। अलिक अलिक जोस आएन जस्तो लाग्यो। म हाम्रो लामा साहबले मात्रै जोस दिइरहनु भएको छ, अरूको जोसै आएन। लामा साहब कस्तो जोस सबै माननीय गणकोमा म चाहन्छु र उहाँहरूलाई साथ दिनुहोस् है तपाईँहरूले। ल, हाम्रो भरोसा, हाम्रो भरोसा, सिक्किमेको भरोसा, जनताको भरोसा, युवाको भरोसा, नारीको भरोसा। अब हाम्रो एकदम त्यो जोसिलो नारा सबैले हात उठाएर, स्पेसली माननीय गणहरूले चाहिँ यहाँको एनर्जी त्यहाँ दिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। सबै माननीय गणहरूलाई, यताको माननीय गणहरूलाई, यताको माननीय गणहरूलाई र यहाँ पनि बस्नु भएको छ माननीय गणहरू, एकदम बाघ जस्तो गर्जिनु पर्यो सबैजना। बम बम बोले। फिका छ, पुरा फिका छ। यहाँबाट फिका भएको जस्तो लाग्यो कि यताबाट फिका छ? ल कसले जित्ने यो तिनटा र यता? ल बम बम बोले, बम बम बोले, बम बम बोले। 2024 मा सलिड एसकेएम, 2024 मा सलिड एसकेएम, 2024 मा सलिड एसकेएम। तपाईहरु सबैलाई धन्यवाद, माननीय गणहरूलाई धन्यवाद। हाम्रो अति आदरणीय सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई प्रेम गर्ने जनताहरूलाई एकदम धन्यवाद र नारा लाउने टिमलाई अब म कन्टिन्यू गर्नु भनेर म आह्वान गर्न चाहन्छु।
पीएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पीएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सिक्किमे जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सिक्किमे जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसकेएम पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसकेएम पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सबैले, सबैले,
जनताको पक्षमा लड्नेछौँ,
सबैजना, सबैजना, सबैजना जोडले, जोडले
जनताको पक्षमा लड्नेछौँ,
हात उठाइदिनुहोस्, हात, हात,
जनताको पक्षमा लड्नेछौँ,
सबैले आफ्नो हात उठाएर नारा लगाइदिनुहोस्।
जनतालाई सम्मान गर्नेछौँ, जनतालाई सम्मान गर्नेछौँ। एसकेएम सरकार जिन्दाबाद, एसकेएम सरकार जिन्दाबाद, पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद। परिवर्तन जारी छ, परिवर्तन जारी छ। शोषकमाथि भारी छ, शोषकमाथि भारी छ। पीएस गोलेको सरकारले, पीएस गोलेको सरकारले विदेशीको कलङ्क मेटाएको छ, विदेशीको कलङ्क मेटाएको छ। वर्षौँपछि जनताले, वर्षौँपछि जनताले साँचो नेता भेटायो, साँचो नेता भेटायो। पीएस गोलेको सरकारमा, पीएस गोलेको सरकारमा नारीले न्याय पाएको छ, नारीले न्याय पाएको छ। किर्ते पर्चा मासेर, किर्ते पर्चा मासेर नारीलाई गुण लाएको छ, नारीलाई गुण लाएको छ। पीएस गोले आयो है, पीएस गोले आयो है, गरिबले पालो पायो है, गरिबले पालो पायो है, गरिबीको ज्यान बचायो है। पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, एसकेएम पार्टी जिन्दाबाद, एसकेएम पार्टी जिन्दाबाद। हाम्रो क्रान्ति जिन्दाबाद, हाम्रो क्रान्ति जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद, हाम्रो शक्ति जिन्दाबाद, हाम्रो शक्ति जिन्दाबाद, सिक्किमको प्रगति जिन्दाबाद, सिक्किमको प्रगति जिन्दाबाद, पीएस गोले जिन्दाबाद, सिक्किमको भविष्य जिन्दाबाद, सिक्किमको भविष्य जिन्दाबाद, सिक्किमे जनता जिन्दाबाद, सिक्किमे जनता जिन्दाबाद। पीएस गोले आयो है, जनताले न्याय पायो है। सिक्किमको नेता जिन्दाबाद, सिक्किमको नेता जिन्दाबाद, हाम्रो क्रान्ति जिन्दाबाद, परिवर्तन जिन्दाबाद, परिवर्तन जिन्दाबाद, एसकेएम पार्टी जिन्दाबाद, एसकेएम पार्टी जिन्दाबाद, पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, सुनौलो सिक्किम जिन्दाबाद, सुनौलो सिक्किम जिन्दाबाद, सुनौलो सिक्किम जिन्दाबाद, एसकेएम पार्टी जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद, गरिबको पार्टी एसकेएम, गरिबको पार्टी एसकेएम, विद्यार्थीको पार्टी एसकेएम, विद्यार्थीको पार्टी एसकेएम, युवाको पार्टी एसकेएम, युवाको पार्टी एसकेएम, विद्यार्थीको पार्टी एसकेएम, कृषकको पार्टी एसकेएम, कृषकको पार्टी एसकेएम, मजदुरको पार्टी एसकेएम, मजदुरको पार्टी एसकेएम, कर्मचारीको पार्टी एसकेएम, कर्मचारीको पार्टी एसकेएम, चालकको पार्टी एसकेएम, चालकको पार्टी एसकेएम, पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, एसकेएम पार्टी जिन्दाबाद, पीएस गोले अघि बढ, जनता तिम्रो साथ छ, जनता तिम्रो साथ छ। नेपालीको पार्टी एसकेएम, नेपालीको पार्टी एसकेएम, लेप्चाको पार्टी एसकेएम, भुटियाको पार्टी एसकेएम, व्यापारीको पार्टी एसकेएम, व्यापारीको पार्टी एसकेएम, सिक्किमको पार्टी एसकेएम, सिक्किमको पार्टी एसकेएम।
हेलो।
परिवर्तन आएको छ।
र एकछिन नारा लाउनेलाई एकैछिन विराम, फेरि तपाईँहरू कन्टिन्यू गर्नुहोस्। अब एकैछिन नाच्नुहुन्छ अरे उहाँहरू कि मलाई उहाँहरूको एकजना सुटुक्कै मलाई मेसेज गर्नुभएको थियो कि एकछिन नाच्छौँ हामी भनेर भन्नुभयो कि लु अब मन हाम्रो खुसी छ, नभए अरूले जे भन्नुहोस्, यो दुईटामा एउटा गीत बजोस्, उहाँहरू पनि नाच्नुहुन्छ, तपाईँहरू सबैजना नाच्ने हो? खै हल्ला छैन, नाच्ने हो? लु गीत आयो, अब मजाले नाचौँ है त, एकैछिन रमाउँ। 12।
र अहिले भर्खर एउटा मेसेज आएको छ, आजको जमघट अस्तिको रोलुको रेकर्डलाई तोड्यो भन्ने चाहिँ मेरोमा यहाँ जानकारी आएको छ। जोरदार ताली बजाउनुहोस्। र अहिलेसम्मको आँकडा अनुसार, यहाँ आइबीको आँकडा अनुसार 82,000 भन्दा बढी मान्छे रम्फूतर्फ लागिसकेको र कतिजना जाममा फसेको भन्ने यहाँ जानकारी आएको छ। तपाईँहरू आफैको निम्ति र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति जोरदार ताली बजाइदिनुहोस्। हाम्रो भरोसा, हाम्रो भरोसा, सिक्किमेको भरोसा, नारीको भरोसा। माननीय गणहरूले अलिकति जोस दिने बेला भयो। अहिले म यो चाहिँ रिहर्सल गर्दैछु कि भरे सिएम साहब आउँदाखेरि यो रिहर्सललाई चाहिँ, किनभने डान्स पनि जति प्र्याक्टिस गरे त्यति राम्रो हुन्छ अरे हो। अहिले हामीले यो रिहर्सल राम्रो गर्यौँ भने मुख्यमन्त्री आउँदा राम्रो हुन्छ। त्यही कारणले म रिहर्सल जनताको पक्षबाट, माननीय गणको पक्षबाट, उता बस्ने माननीय गणकोबाट, यता बस्ने सम्मानित गणकोबाट म गराउन चाहन्छु। रिहर्सल गर्ने हो, एकपल्ट गर्ने हो। ल, हाम्रो भरोसा, हाम्रो भरोसा, जनताको भरोसा, युवाको भरोसा, नारीको भरोसा, हाम्रो भरोसा। अहिले त यताले जित्दैछ, यता हारेको जस्तो पो लाग्यो। तपाईँहरू नहार्नुहोस् है, जनता कहिले हार्नु हुँदैन। ल, यताकोले जित्दैछ नि त, तपाईँहरू हार्नु हुँदैछ नि त प्र्याक्टिसमा चाहिँ। भरे त तपाईँहरूले जित्नुहुन्छ, मलाई याद छ। हाम्रो भरोसा, सिक्किमेको भरोसा, जनताको भरोसा, पञ्चायतको भरोसा, जिल्लाको भरोसा, एमएलए को भरोसा, मिनिस्टरको भरोसा, एमपीको भरोसा, जनताको भरोसा, बम बम बोले। लो, नारा कन्टिन्यू। अहिले चाहिँ प्र्याक्टिस साँच्ची दामी भयो। भरे चाहिँ तपाईँहरू सबैले यो प्र्याक्टिस राम्रो बनाउनुहुन्छ? बनाउने हो? बनाउने हो? धन्यवाद। एकछिन नारा लाग्छ र हाम्रो मिलन शर्माज्यूको गीत पनि तयार पारिदिने, त्यो गीत पनि एकदमै राम्रो छ। ल, नारा लाउने टिमलाई एकपल्ट जोरदार तालीले उहाँहरूलाई अभिवादन जनाऊ। बिचरा बिहानदेखि उहाँहरू नारा लाउनु हुँदैछ, ताली बजाइदिनुहोस् जोरदार। मैले जोरदार भनेको अलिअलि पटक पुटुक मात्रै बजियो त भएन नि, जोरदार ताली बजाइदिनुहोस्। धन्यवाद।
सिक्किम छ हाँसेको।
घृणाको साटोमा सबै स्वस्थ बनौँ र हिँडौँ सधैँ सत्यको बाटोमा।
सिक्किम आमाको जहिले हित होस्, सिक्किमे जनताको जहिले जित होस्। सिक्किम आमाको जहिले हित होस्, सिक्किमे जनताको जहिले जित होस्। विकास र उन्नति घर घर पुगोस्, यस्तै छ क्रान्तिकारी मोर्चाको सोच। सिक्किम आमाको। गर्दैछ काम हामी बाचा कसम भुल्दैन, समय नपुगी त फुल पनि फुल्दैन, फुल पनि फुल्दैन। गर्दैछ काम हामी बाचा कसम भुल्दैन, समय नपुगी त फुल पनि फुल्दैन, फुल पनि फुल्दैन। सिक्किमे जनताको योगदान भुल्दैन, क्रान्तिकारी योद्धाहरूको बलिदान भुल्दैन, बलिदान भुल्दैन। क्रान्ति हाम्रो अजम्बरी क्रान्ति मर्दैन। हो, क्रान्ति हाम्रो अजम्बरी क्रान्ति मर्दैन, जति बाधा आए पनि पाइला पछि सर्दैन। सिक्किम आमाको। कोरोना कालैमा देश रुँदैछ तर सिक्किमले नयाँ उचाइ छुँदैछ, कोरोना कालैमा देश रुँदैछ तर सिक्किमले नयाँ उचाइ छुँदैछ, विश्वमा सिक्किम उदाहरण हुँदैछ आज, सिक्किमले नयाँ उचाइ छुँदैछ। व्यवस्थित हो अस्पताल सुस्वास्थ्यको लागि, हो व्यवस्थित हो अस्पताल सुस्वास्थ्यको लागि, छैन कोही भोको छैन, छैन खाने मागी। सिक्किम आमाको।
हेलो, हेलो। 12औं स्थापना दिवस सिक्किम क्रान्तिकारी मोर्चाका मुख्य अतिथिको रूपमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री।